28औं विश्व आदिवासी दिवस कटारीमा पनि मंगलबार भव्यताका साथ मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कटारीको आयोजना र कटारी नगरपालिकाको सहयोगमा दिवस मनाइएको हो। परिषदका उपाध्यक्ष बुद्धिमान तामाङको सभापतित्व र संघीय सांसद सुरेश कुमार राई हिमालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको विशेष अतिथिमा प्रदेश सांसद कला घले, कटारीका मेयर राजेश चन्द्र श्रेष्ठ, पूर्व मेयर ज्ञानेन्द्र श्रेष्ठ, वर्तमान उपमेयर गीता खड्का रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राख्दै सांसद राईले संविधानको अक्षरशः कार्यान्वयन भए मात्र सबैले अधिकार पाउने बताउनुभयो। मूलभूत रूपमा एक ठाउँमा उभिएर लडाईँ लड्नुपर्छ उहाँले भन्नुभयो। स्थानीय निकायले भाषामा कति बजेट छुट्यायो त्यसमा पनि ख्याल गर्नुपर्छ। भाषा भनेको निरपेक्ष हुने भएकाले सबै भाषालाई राष्ट्रिय भाषाको रूपमा राज्यले लिनुपर्ने उहाँको भनाइ थियो। त्यसैगरी प्रदेश सांसद कला घलेले 51% महिलाहरूले अधिकार पाउन नसकेको बताउँदै आदिवासी जनजातिभित्रका महिलाहरूलाई पनि अधिकार दिलाउनु पर्नेमा जोड दिनुभयो। त्यसैगरी मेयर राजेश चन्द्र श्रेष्ठले जबसम्म मानव विकास गर्न सकिँदैन तबसम्म विकास सम्भव नभएको बताउनुभयो।
जबसम्म विश्वमा आदिवासी जनजातिहरूको हक अधिकार स्थापित गर्न सकिँदैन, जबसम्म मानव मानव बीच विभेद हुन्छ, तबसम्म त्यो मुलुकहरू, त्यो देशहरू कहिले पनि समृद्ध हुन सक्दैन।
सत्तामा बस्नेहरूबाट अधिकार कुण्ठित भएसम्म देश समृद्ध नहुने उहाँको भनाइ थियो। यस वर्ष बजेट अभावका कारण आदिवासी जनजातिको क्षेत्रमा कार्यक्रम बनाउन नसकेको र आगामी वर्षदेखि आदिवासी जनजातिहरूको क्षेत्रमा पनि बजेट विनियोजन गर्ने मेयर श्रेष्ठले बताउनुभयो। उहाँले आदिवासी जनजाति महासंघको भवनको माथिल्लो तला थप्न नगर जिम्मेवार रहने बताउनुभयो। त्यसैगरी पूर्व मेयर ज्ञानेन्द्र श्रेष्ठले आफ्नो कार्यकालमा आदिवासी जनजातिको क्षेत्रमा उल्लेख्य काम गरेको बताउनुभयो। उहाँले साकेलाथान, बौद्ध गुम्बा, भीमसेन मन्दिर जस्ता निर्माणहरू आदिवासी जनजातिका लागि आफ्नो कार्यकालमा निर्माण गरेको बताउनुभयो। त्यस्तै उपमेयर गीता खड्काले नगरपालिकाले सबैलाई एउटै आँखाले हेर्ने र भेदभाव नगर्ने बताउनुभयो। बुद्धिजीवी कुमार सिंह राईले भोट माग्दा जनजाति भनेर माग्नेहरूले संसदमा पार्टीको उर्दी मान्दा जनजातिहरूले अधिकार नपाएको आरोप लगाउनुभयो। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले शुभकामना मन्तव्य दिएका थिए। मन्तव्य दिँदै जनता समाजवादी पार्टीका दीपक माझीले महासंघको तला थप्नका लागि जनप्रतिनिधिहरूले ध्यान नदिएको बताउनुभयो। कार्यक्रममा माझी, राई, नेवार, तामाङ समुदायले झाँकी प्रदर्शन गरेका थिए। रबिना अधिकारी दनुवारको नृत्य र गायन पनि कार्यक्रममा थियो। कार्यक्रम परिषदका सचिव पदम राईले सञ्चालन गर्नुभएको थियो। कार्यक्रम सुरु हुनुअघि बृहत र्यालीले कटारी बजार परिक्रमा समेत गरेको थियो।